नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशका माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्रीमा नियुक्त, चार दलीय गठबन्धनका 42 सांसदको समर्थन। पर्वतको पहाडी क्षेत्रमा गुड्ने पुराना सवारी साधनका कारण दुर्घटनाको जोखिम बढ्दै दिनहुँजसो बाटोमा गाडी बिग्रदा यात्रुलाई शास्ति। कालीकोटका स्थानीय वर्षौंदेखि भारी बोकेर जीवन निर्वाह गर्दै रोजगारीको सम्भावना नभएपछि भारी बोक्न बाध्य भएको गुनासो। र रूपन्देहीबाट नेपाल छिर्ने भारतीय सवारी साधनको ओभरलोडलाई छुट दिएपछि नेपाली व्यवसायी मर्कामा आफूहरू मारमा परेको नेपालका ट्रक व्यवसायीको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशमा नयाँ मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त भएको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशका माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले केसीलाई बिहिबार मुख्यमन्त्री नियुक्त गरेका हुन्। एमाले नेता शङ्कर पोखरेलले बुधबार पदबाट राजीनामा दिएपछि केसीले बिहिबार बहुमत प्रदेशसभा सदस्यहरूको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी प्रस्तुत गरेका थिए। गठबन्धनका मुख्य घटक कांग्रेस र माओवादी बीच 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको छ। तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह सञ्चालन गरिरहेका बेला गठन गरेको जनमुक्ति सेनाका डिभिजन कमिसनर हुँदै कुलप्रसाद केसी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका छन्। नेकपा एमाले र माओवादी केन्द्रको एकताबाट बनेको नेकपामा उनी केन्द्रीय सदस्य र संसदीय दलको उपनेता थिए। यसअघि लुम्बिनी प्रदेश सरकारमा दावी गर्दै चार दलीय गठबन्धनले 42 जना सांसदको हस्ताक्षर प्रदेश प्रमुख अमेक शेरचनलाई बुझाएका थिए। माओवादी केन्द्रका नेता कुलप्रसाद केसीलाई 42 जना सांसदको समर्थन रहेको भन्दै गठबन्धनका संयोजक एवं कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौजियाले प्रदेश प्रमुख शेरचनलाई हस्ताक्षर बुझाएका हुन्। गठबन्धनमा हृदय त्रिपाठी समूहका अजय शाही समेत मिसिएका छन्। उनले पनि केसीलाई समर्थन गर्दै हस्ताक्षर गरेका छन्। लुम्बिनी प्रदेशमा गठबन्धनको तर्फबाट केसीको पक्षमा स्पष्ट बहुमत देखिएपछि प्रदेश प्रमुखले केसीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। अबको क्रममा गण्डकी प्रदेशको पर्वतका पहाडी क्षेत्रमा पुराना गाडी सञ्चालनका लागि यात्रा जोखिम बन्दै गएको सम्बन्धी समाचारको। पर्वतको पहाडी क्षेत्रमा गुड्ने पुराना सवारी साधनका कारण यात्रा जोखिमपूर्ण बन्दै गएको छ। पहाडी क्षेत्र कच्ची बाटो भएर पुराना सवारी साधन गुड्ने हुँदा बाटोमा बिग्रने र यात्रुहरू समस्यामा पर्ने गरेका छन्। पुष्पलाल पहाडी मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतको कुस्मादेखि म्याग्दी बेनीसम्मको यात्रा गर्न निकै कठिन बन्दै गएको छ। वैशाख यता मात्रै उक्त सडक खण्डमा दुर्घटनाका कारण दुईजनाको ज्यान गएको छ। साँघुरो जीर्ण सडक र पुराना सवारी साधनका कारण यात्रुले जोखिम मोल्न बाध्य भएका छन्।
उपचार चाँडो हुन्छ अनि।
यहाँबाट धेरै घटना घटे। तपाईँको यहाँ धेरै जिप पनि खस्यो यहाँबाट, मान्छे अस्ति बाबुराम पनि मरेर गयो बिचारे यहाँबाट, यही बाटोबाट, साँघुरो बाटो छ। अनि त्योभन्दा बरु यो चाहिँ किनेर चाहिँ यताबाट चाहिँ गरे भने त तल उकालो त कहिले लुङ्गेर खै।
पुराना सवारी साधनहरू मर्मत नगरी सञ्चालन हुँदा बीच बाटोमा बिग्रने गरेका कारण यात्रुहरू मारमा पर्दै आएका छन्।
अब लामो दूरीमा चल्नुभन्दा पहिला उनीहरूले चेकअप गर्नु पर्यो आफ्नो गाडीको लागि। चेकअप गरेर चलाउनु यो बाटोमा हाल्यो भनेदेखि समस्या केही न्यूनीकरण होला जस्तो लाग्छ।
क्षमताभन्दा बढी यात्रु र सामान बोक्ने अनि पुराना गाडी चलाउने सवारी धनीको मनोमानीका कारण आफूहरूले शास्ति भोग्नु परेको यात्रुहरूको गुनासो छ। अब लागौं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले धरानस्थित बीपी प्रतिष्ठानमा छापा मारेको सम्बन्धी समाचारतर्फ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। प्रतिष्ठानको स्वास्थ्य सामग्री खरिद र निर्माण लगायतका करोडौं वस्तुमा अनियमितता भएको सार्वजनिक भएपछि अख्तियारको टोलीले छापा मारेको हो। अख्तियारको इटहरी स्थित कार्यालयले समन्वय गरेको टोलीमा अख्तियारको केन्द्रबाट नै एसएसपी टेकबहादुर तामाङको नेतृत्वमा 5 सदस्यीय टोली प्रतिष्ठान पुगेको हो। प्रतिष्ठान पुगेको टोलीले केही कागजात नियन्त्रणमा लिएको छ। प्रतिष्ठानका उपकुलपति काठमाडौँ गएकाले प्रतिष्ठानको खरिद शाखा कार्यालय प्रमुखहरू, आर्थिक तथा लेखा महाशाखाहरूसँग छलफल तथा सोधपुछ गरेको बताइएको छ। प्रतिष्ठानको खरिद र निर्माणमा उजुरी परेको सम्बन्धमा छानबिनका लागि अख्तियारको केन्द्रीय टोली बीपीमा पुगेको र अनियमितताको बारेमा छानबिन सुरु गरेको एसपी तामाङले बताएका छन्। प्रतिष्ठानमा खरिद अक्सिजन प्लान्ट, एमआरआई लगायत सिटी स्क्यान, एमसीएच भवन, फार्मेसी भवन निर्माणमा करोडौंको अनियमितता भएको बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा मास्क अभियान सञ्चालन गरिएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीमा म पनि मास्क लगाउँछु, अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने नारासहित मास्क अभियान सुरु भएको छ। कोरोनाको तेस्रो लहरबाट बच्नका लागि मास्क लगाउन सबैलाई प्रेरित गर्ने उद्देश्यले जिल्लामा रहेका सम्पूर्ण निकायहरू मास्क अभियानमा जुटेका छन्। सरकारी तथा गैर सरकारी संघ संस्थाहरू, राजनैतिक दल, जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मी सहितले परासी बजारमा सचेतनामूलक र्याली निकालेका थिए। मास्क अभियान अन्तर्गत बजारमा मास्क नलगाई हिँडडुल गर्नेलाई मास्क वितरण गरिएको थियो। सर्वसाधारणलाई मास्कको अनिवार्य प्रयोग गर्न सुझाव दिइएको थियो। त्यसैगरी सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर ब्यानर व्यापार व्यवसाय गर्न पनि र घर बाहिर निस्कँदा अनिवार्य मास्क र सेनिटाइजर प्रयोग गर्न, साबुन पानीले हात धुन, भौतिक दूरी कायम गर्न समेत आग्रह गरिएको छ। अबको पालोमा कर्णाली प्रदेशको कालीकोटमा रोजगारी नपाएपछि स्थानीय भारी बोक्न बाध्य भएको सम्बन्धी समाचारको। कालीकोटका स्थानीयले भारी बोकी आफ्नो जीवन निर्वाह गर्दै आएका छन्। रोजगारीका लागि भारत लगायत नेपालका विभिन्न सहरमा काम गर्दै आएका मजदुरहरू कोरोना संक्रमणको जोखिमका कारण गाउँ फर्किएका छन्। गाउँमा कुनै रोजगारीको सम्भावना नभएपछि भारी बोकेर परिवार पाल्दै आएका छन्। एक रिपोर्ट।
कालीकोटको खडाचक्र नगरपालिका र नरहरी गाउँपालिकाको सिमानामा पर्ने जिते बजारमा निषेधाज्ञाको समयमा पनि भारी बोक्नेको लाइन छ। कोरोना संक्रमणको जोखिमका कारण देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा जारी छ। कालीकोटको जिते बजारमा भारी बोक्नका लागि मजदुरहरू मालवाहक गाडीहरू कुरेर बस्ने गर्दछन्। भारी बोकेरै मजदुरहरूले आफ्नो घर खर्च चलाउँदै आएका छन्। स्थानीय मजदुरहरूको लागि भारी बोकेर पैसा पाउनु नै आम्दानीको मुख्य स्रोत हो। अहिले पनि मजदुरहरूले बिहान बेलुका अनिवार्य भारी बोक्नुपर्ने बाध्यता छ। बालबालिकादेखि वृद्धसम्मका नागरिकले पनि दैनिक रूपमा भारी बोक्दै आएका छन्।
अब बोकेको बोकेको छ, अब बोक्दा दिँदैनन्, केही पाइदिए त आउँदा मात्रै।
पैसा दिँदैनन् भारी बोकेपछि?
अब भारी पनि लगाइँदैनन्।
भारी बोक्नै लगाउँदैनन्? कतिसम्म बोक्नुभयो? भारी त बोक्न कहिले काहीँ पाइन्छ होला नि।
खाइन्छ खाइन्छ पाइँदैन, त्यही पनि एकदम बोकिदिनु।
कति कमाउनुहुन्छ एक दिनमा?
पाइएपछि कोही 1000 कमाउने, कोही 1200 कमाउने, नपाइएको केही नै।
अहिले पनि जिते बजारको झोलुङ्गे पुलबाट भारी ओहोर दोहोरमै स्थानीय मजदुरको दैनिकी बित्ने गर्दछ। करिब 3-4 वर्ष पहिलेदेखि जिते बजारबाट लालीघाटसम्म भारी बोकेर ओहोर दोहोर गर्दै आएको मजदुरहरूको भनाइ छ। भारी बोकेरै दैनिक खर्च चलाउँदै आएको उनीहरूको भनाइ छ।
हुर्क्याउनु पर्ने बाध्यता छ। अब के गर्ने,
समस्या भइरहेको छ तपाईँलाई।
समस्या भइराखेको छ। अब के गर्ने,
स्थानीय सरकारले चाहिँ तपाईँलाई केही पनि रोजगारको अवसर दिएन?
अब दिए त नि आउँदा पनि त अब केही दिएको छैन।
तपाईँ स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ अहिले?
अब के गर्नु नि, अब यस्तै छ। अब हामी नहुने नहुने अब बाध्यता भयो, अब भारी बोकेर खानै पर्ने भयो।
भारी बोक्नेमा वृद्ध, महिला र बालबालिका समेत सहभागी हुँदै आएका छन्। हातमा कलम कापी समाउने समयमा भारी बोकी थोरै भए पनि आम्दानी गर्दै आएको उनीहरूको भनाइ छ। कर्णाली राजमार्ग र कर्णाली करिडोर जोड्नका लागि कर्णाली नदीमा पुल नबनेपछि दैनिक उपभोग्य सामग्री र विकास निर्माणका सामग्री समेत भरियाले बोकी वारपार गर्दै आएका छन्। भारी बोकी दैनिक खर्च टार्न मात्र नभई बालबालिकाको शिक्षा दीक्षा तथा औषधि उपचार समेत गर्दै आएका छन्। सरकारले स्थानीय स्तरमा रोजगारीको सिर्जना नगरेका कारण मजदुरहरूले दिनहुँ भारी बोक्न बाध्य छन्। कालीकोटबाट रमेश बहादुर बुढाको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको दाङ जिल्ला अदालतले गत वर्षको तुलनामा कम मुद्दा फर्स्यौट गरेको सम्बन्धी समाचारतर्फ। दाङ जिल्ला अदालतले गत आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्ममा 53% मुद्दा फर्स्यौट गरेको छ। अदालतले वार्षिक कार्य प्रगति सार्वजनिक गर्दै एक वर्षमा जिम्मेवारी सरी आएका 1428 र नयाँ दर्ता भएका 2340 गरी जम्मा 3788वटा मुद्दाहरूमा काम गरेको जनाएको छ। कार्यक्रममा अदालतका मुख्य न्यायाधीश रितेन्द्र थापाले 3788 मध्ये नयाँ र पुराना गरी 2006वटा मुद्दा टुङ्गो लागेको बताएका छन्। विगतका वर्षहरूमा करिब 65% मुद्दाको फर्स्यौट हुने गरेकोमा यो वर्ष जम्मा 53% मुद्दा फर्स्यौट भएको छ। लक्ष्य अनुसार मुद्दा फर्स्यौट हुन नसकेको भन्दै सन्तुष्टि हुने काम पनि नभएको न्यायाधीश थापाले बताएका छन्।
76-77को कार्य प्रगति हेर्दाखेरि कस्तो देखिन्छ भने गत आर्थिक वर्षबाट 1448वटा जिम्मेवारी सरेर आएको थियो। हाम्रो कार्ययोजनामा जिम्मेवारी सरेर आएको मुद्दाहरू चाहिँ सबै सक्नुपर्ने नै हुन्छ। त्यसपछि नयाँ दर्ता अनुमान गर्नुपर्ने हुन्छ। नयाँ दर्ता अनुमान गर्ने एउटा पद्धति हुन्छ। गएको 3 वर्षको औसत निकालेर त्यसमा 15% थप गरेर अनि आउनेलाई चाहिँ आगामी आर्थिक वर्षमा दर्ता हुन्छ भनेर एउटा गर्नुहुन्छ। त्यो अनुसार गर्दाखेरि 2340वटा मुद्दा दर्ता हुन्छ भन्ने अनुमान गरिएको थियो।
कोरोना संक्रमणका कारण नेपाल बार एसोसिएसनले पनि लक्ष्य अनुसार मुद्दा अदालतमा पुर्याउन सकेको थिएन। यसले गर्दा अदालत र बारको समन्वयसँगै कार्य सम्पादनमा पनि प्रभाव परेको नेपाल बार एसोसिएसनले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा प्रदेश 2 को सप्तरीमा विदेश गएका 3 युवा ठगिएको सम्बन्धी प्रसङ्गको। सिप र बिना जानकारी एजेन्टको प्रलोभनमा परी वैदेशिक रोजगारीमा जाने सप्तरीका युवाहरू ठगिने र विदेशी भूमिमा अलपत्र पर्ने गरेका छन्। एजेन्टले भनेअनुसारको काम र तलब नपाएपछि एक महिनासम्म दुबईमा अलपत्र परेका सप्तरीका 3 युवा जसोतसो घर फर्किएका छन्। एजेन्टको प्रलोभनमा परेर विदेश गएका राजविराजका सञ्जय दास, धीरेन्द्र कुमार दास र विष्णुपुर गाउँपालिकाका वेदानन्द यादव आफूहरू ठगिएको भन्दै न्यायका लागि प्रहरी र सञ्चारकर्मी गुहार्दै हिँडेका छन्।
2,10,000 लेने छलै। हमर 3 आदमीके ग्रुप छलियै सर। 3 आदमी ग्रुपमे एकटा संजय दास छै, ओकरोसँ ओतने टाका लेने छै 2,10,000, हमरोसँ 2,10,000 लेने छै। आ धीरेन्द्र दास छै, ओकरा या ओहिमे 50,000 कम लेने छै। तकर बाद कहलकै जे नीक नौकरी लगा देबो, नीक काम छै, नून फूड कम्पनी छै। ओहिठाम गेलियै तऽ ओहिठाम कोनो किसिमके नहि खेनाइके ठीक छलै, नहि कोनो काम ठीक छलै, नहि किछो नहि ठीक छलै सर।
उसले हामीहरू तिनजना थियो, उसले भनेको थियो तिनैजनालाई भिजिट भिसामा पठाइदिन्छु, नुन फुड कम्पनी हो, स्यालेरी चाहिँ 1400 8 घन्टाको हुन्छ, खाना पनि फ्री हुन्छ 3 टाइम। त्यहाँबाट हामीहरू गयौँ, त्यहाँ ठगेर पठाएछ। त्यहाँ गएपछि कुनै काम ताम केही थिएन, एउटा ब्लकमा लिएर राखेछ, त्यसमा पनि 25-30 जना थियो त्यहाँ। त्यसमा पनि खाना पनि त्यतिकै फोहोर जस्तो खाना एक टाइम दिन्थ्यो, दुई टाइम दिइरहेको थिएन। यस्तो गर्दा गर्दा हामीहरूलाई त्यहाँ एक महिना 4-5 दिनसम्म बस्यौँ तिनैजना जसो तसो।
दुबई पुगेपछि एजेन्टले भनेअनुसारको काम नपाएको र एक महिनासम्म आफूहरू अलपत्र र कष्टकर जीवन बिताएर जसोतसो घर फर्किएको उनीहरूको गुनासो छ। आकर्षक तलब र रोजगारी दिलाउने प्रलोभन देखाई लाखौं रकम ठगी गरेको युवाहरूको गुनासो छ। ठगी गर्ने एजेन्ट सप्तरीको रूपने गाउँपालिका 2 का अशोक कुमार यादवलाई कारवाही गर्न उनीहरूले माग गरेका छन्। उजुरी परेपछि पक्राउ परेका अशोकलाई सामान्य सोधपुछ गरी प्रहरीले छोडेको पीडितको गुनासो छ। प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको रूपन्देहीका ट्रक व्यवसायीको विरोध सम्बन्धी प्रसङ्ग रहेको छ। प्रदेश समाचारमा रूपन्देहीको बेलहिया नाका हुँदै नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनले भारतीय सवारी साधनको ओभरलोडलाई छुट दिँदा ट्रक व्यवसायीहरू मारमा परेका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समितिले ओभरलोडलाई छुट दिएको भन्दै मालवाहक भारतीय गाडी रोकेको हो। देशभित्रै ढुवानी गर्ने नेपाली नम्बर प्लेटका ट्रकलाई ओभरलोडमा कडाई गरेको प्रहरीले भारतबाट आउने ओभरलोड गाडीलाई छुट दिएको भन्दै ट्रक व्यवसायीले विरोध गरेका छन्। ओभरलोड भारतीय गाडीलाई छुट दिँदा नेपालमा दुर्घटना बढेको ट्रक व्यवसायीको भनाइ छ।
भारतीय गाडीहरू नेपाल प्रवेश गर्दाखेरिमा भारवाहन क्षमता, अधिक भारवाहन क्षमता बोक्न पाइँदैन र नेपाल सरकारले बनाएको कार्यविधि निर्देशिकामै तौलपुल कार्यविधिमै प्रष्ट उल्लेख गरिएको छ। नेपालभित्र प्रवेश गरिसकेपछि स्वदेशी या विदेशी कुनै पनि सवारी साधनले नेपालमा चाहिँ नेपालको सवारी ऐन 2049 अन्तर्गत नेपालको कानुन सम्मत पर टन पर एक्सल 10.2 भन्दा बढी चाहिँ बोक्न पाइँदैन।
ओभरलोड सम्बन्धी कानून अनुसार क्षमता भन्दा बढी भार बोक्नेलाई भन्सार बिन्दुमै पल्टी लगाउने व्यवस्था छ। नेपालका सडक र पुलको क्षमता अनुसार मापदण्ड निर्धारण गरिएको छ। तर मालवाहक भारतीय सवारी साधनले आफ्नो क्षमता भन्दा दोब्बर बढी भार बोक्ने गरेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयले भने भारवाहन मिलान भन्सारले नै गर्नुपर्ने बताएको छ। ट्राफिकले गर्न सक्ने भनेको जरिवाना मात्र भएको र प्रहरीले त्यो गर्दै आएको प्रहरीले बताएको छ।
भौतिक पूर्वाधार मन्त्रालयमा एउटा निर्णय भएको छ, भन्सार बिन्दुमै भार मिलान गरेर सवारी साधन पठाउने भनेर निर्णय भएको छ। अर्को कुरो, भार मिलान गर्न सक्नेलाई भार मिलान गर्ने, भार मिलान गर्न नसक्ने जस्तो फलाम बोकेका गाडीहरू भए तत्काल हामीले भार मिलान गर्न नसक्ने, राखी बोकेको हुनसक्छ, त्यो खोल्दाखेरि सब उड्न सक्ने अवस्था हुन्छ। त्यस्ता गाडीहरूले भारवाहन क्षमताभन्दा बढी बोक्नु परेमा यातायात व्यवस्था कार्यालयबाट अनुमति लिने, तोकिएको शुल्क लिएर यातायात व्यवस्था कार्यालयले अनुमति दिने भन्ने कानुन व्यवस्था छ।
उता भैरवा भन्सार कार्यालयले आर्थिक ऐन र भन्सार ऐनले ओभरलोड भन्सारले हेर्नुपर्ने भनेर कतै उल्लेख नगरेको बताएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्रीमा नियुक्त, चार दलीय गठबन्धनका 42 सांसदको समर्थन। पर्वतको पहाडी क्षेत्रमा गुड्ने पुराना सवारी साधनका कारण दुर्घटनाको जोखिम बढ्दै दिनहुँजसो बाटोमा गाडी बिग्रदा यात्रुलाई शास्ति। कालीकोटका स्थानीय वर्षौंदेखि भारी बोकेर जीवन निर्वाह गर्दै रोजगारीको सम्भावना नभएपछि भारी बोक्न बाध्य भएको गुनासो। र रूपन्देहीबाट नेपाल छिर्ने भारतीय सवारी साधनको ओभरलोडलाई छुट दिएपछि नेपाली व्यवसायी मर्कामा आफूहरू मारमा परेको नेपालका ट्रक व्यवसायीहरूको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।